के तपाईले कहिले सोच्नु भएको छ, एउटै समाजमा हुर्केका, एउटै विद्यालयमा पढेका र एउटै वातावरण पाएका दुई व्यक्तिहरूमध्ये एकजना सफलताको शिखरमा पुग्छ, अरबौंको साम्राज्य खडा गर्छ, तर अर्को व्यक्ति भने जीवनभर एउटा सानो कोठाको भाडा तिर्न र बिहान बेलुकाको छाक टार्नमै सङ्घर्ष गरिरहन्छ। किन यस्तो हुन्छ? के धनी हुनु वा सफल हुनु केवल भाग्यको खेल हो? कि यसको पछाडि कुनै यस्तो लुकेको रहस्य छ जुन संसारका 95% मानिसहरूलाई थाहै छैन? कल्पना गर्नुहोस्, तपाईँ एउटा अँध्यारो कोठामा हुनुहुन्छ र तपाईँको अगाडि एउटा यस्तो ऐना छ जसले तपाईँको बाहिरी अनुहार मात्र होइन, तपाईँको दिमागभित्र चलिरहेका विचारहरू र तपाईँको भविष्यको सम्पत्ति देखाइदिन्छ। त्यो ऐनाले तपाईँलाई भन्छ, तिम्रो खल्तीमा आज कति पैसा छ? त्यसले तिम्रो हैसियत निर्धारण गर्दैन, बरु तिम्रो दिमागमा कस्ता विचारहरू छन् त्यसले तिम्रो भोलिको बैंक ब्यालेन्स तय गर्छ। हो मित्रहरू, आज हामी एउटा यस्तो ऐतिहासिक पुस्तकको महायात्रामा निस्कँदैछौँ जसले विगत 80 वर्षभन्दा बढी समयदेखि संसारका करोडौँ मानिसहरूको जीवनलाई गरिबीको खाडलबाट उठाएर सफलता र समृद्धिको शिखरमा पुर्याएको छ। यो केवल एउटा किताब होइन, यो त आर्थिक स्वतन्त्रता र मानसिक क्रान्तिको एउटा जीवन्त नक्सा हो। आजको यो विशेष प्रस्तुति सुन्दै गर्दा म तपाईलाई एउटा बाचा गर्छु, यदि तपाईको अर्को 30 मिनेट आफ्नो सम्पूर्ण ध्यान एकाग्र गरेर यो कथा र यसभित्र लुकेका सिद्धान्तहरूलाई सुन्नुभयो र आफ्नो जीवनमा लागू गर्नुभयो भने आजभन्दा ठिक एक वर्षपछिको तपाईँको जीवन र आजको जीवनमा आकाश जमिनको फरक हुनेछ। तपाईँको सोच्ने तरिका बदलिनेछ र जब सोच्ने तरिका बदलिन्छ तब संसार बदलिन्छ। त्यसैले आफ्नो कानमा इयरफोन लगाउनुहोस्, बाहिरी संसारको कोलाहलबाट टाढा हुनुहोस् र आउनुहोस् सुरु गरौँ आजको यो जीवन परिवर्तनकारी यात्रा। सोच्नुहोस् र धनी बन्नुहोस्। थिङ्क एन्ड ग्रो रिचको पूर्ण अडियो पुस्तक सारांश। यो महागाथाका लेखक हुन् नेपोलियनहिल। नेपोलियन हिलको जन्म अमेरिकाको एउटा अत्यन्तै गरिब परिवारमा भएको थियो, जहाँ सानै उमेरमा उनले आफ्नै आमालाई गुमाए। तर उनको भाग्य र संसारको इतिहास तब बदलियो जब उनको भेट इतिहासकै सबैभन्दा धनी व्यक्तिहरूमध्येका एक स्टिल साम्राज्यका मालिक एन्ड्रयू कार्नेगीसँग भयो। कार्नेगीले युवा नेपोलियन हिलको आँखामा एउटा फरक चमक देखे। उनले हिललाई एउटा यस्तो कामको जिम्मा दिए जसले हिलको मात्र होइन आउने कैयौँ पुस्ताको भविष्य बदल्नेवाला थियो। कार्नेगीले हिललाई भने, म तिमीलाई संसारका सबैभन्दा सफल र धनी 500 भन्दा बढी व्यक्तिहरूसँग भेट्ने मौका दिन्छु। तिमीले उनीहरूको जीवनको अध्ययन गर्नुपर्छ, उनीहरूको सफलताको रहस्य पत्ता लगाउनुपर्छ र त्यसलाई एउटा यस्तो साझा सिद्धान्तको रूपमा संसार सामु ल्याउनुपर्छ जसलाई पढेर एउटा सर्वसाधारण मानिस पनि धनी बन्न सकोस्। नेपोलियन हिलले आफ्नो जीवनका 25 वर्षभन्दा बढी समय यही एउटै अनुसन्धानमा बिताए। उनले Thomas Edison, Henry Ford, Alexander Graham Bell, John D Rockefeller जस्ता दिग्गज व्यक्तिहरूको गहिरो अन्तर्वार्ता लिए। उनीहरूको बानी, उनीहरूको मानसिकता र उनीहरूको कार्यशैलीको विश्लेषण गरे र सन् 1937 जन्म भयो एउटा यस्तो मास्टरपिसको जसको नाम हो थिङ्क एन्ड ग्रो रिच। यो पुस्तकले समाजको एउटा ठूलो भ्रमलाई तोड्छ। हामीमध्ये धेरैलाई लाग्छ कि धनी बन्नका लागि धेरै पैसा, ठूलो डिग्री वा उच्च घरानाको पृष्ठभूमि चाहिन्छ। तर नेपोलियन हिल भन्छन्, सम्पत्तिको सुरुवात कुनै बैंक एकाउन्ट वा सुनको खानीबाट हुँदैन। सम्पत्तिको सुरुवात मानिसको मस्तिष्कमा पैदा हुने एउटा सानो विचारबाट हुन्छ। यो पुस्तकले त्यो मुख्य समस्याको समाधान गर्छ जहाँ मानिसहरू कडा मेहनत गर्दा गर्दै पनि असफल भइरहेका हुन्छन्। यसले हामीलाई सिकाउँछ कि कसरी आफ्नो अवचेतन मस्तिष्कलाई सफलताको लागि प्रोग्राम गर्ने र आफ्नो इच्छालाई भौतिक सम्पत्तिमा रूपान्तरण गर्ने। यो अडियो समरी सकिँदासम्म तपाईले धनी बन्ने ती 13वटा सुनौला स्तम्भहरू प्राप्त गर्नुहुनेछ जसलाई संसारका महानतम व्यक्तिहरूले प्रयोग गरेका थिए। मित्रहरू, नेपोलियन हिलको यो दर्शन बुझ्नका लागि हामीले अध्याय केवल अध्याय होइन, बरु एउटा जीवन्त कथाको रूपमा यसको गहिराईमा डुब्नुपर्छ।
आउनुहोस्, सबैभन्दा पहिले एउटा यस्तो कथाबाट सुरु गरौँ जसले विचारको शक्तिलाई प्रमाणित गर्छ। यो कथा हो एडविन सी वान्सको। वान्स नामका एक साधारण युवक थिए जसको एउटै मात्र ठूलो सपना थियो, महान वैज्ञानिक र आविष्कारक थोमस अल्भा एडिसनको बिजनेस पार्टनर बन्ने। ध्यान दिनुहोस्, उनले एडिसनको कम्पनीमा कामदार बन्ने सोचेका थिएनन्, उनले एडिसनको पार्टनर बन्ने सोचेका थिए। तर समस्या के थियो भने वान्ससँग न त एडिसनलाई भेट्ने पैसा थियो, न त राम्रो कपडा, न त कुनै ठूलो डिग्री। उनीसँग केवल एउटा कुरा थियो, तीव्र इच्छा शक्ति। उनी मालगाडीमा चढे र एडिसनको प्रयोगशालामा पुगे। जब उनी एडिसनको अगाडि उभिए, उनी एउटा साधारण मगन्ते जस्तै देखिन्थे। तर एडिसनले पछि आफ्नो अन्तर्वार्तामा भनेका छन्, त्यो युवक मेरो अगाडि उभिरहँदा मलाई उसको अनुहारमा एउटा यस्तो दृढता देखियो कि उसले आफ्नो गन्तव्य तय गरिसकेको छ। मैले उसलाई मेरो पार्टनर त बनाइन, तर मेरो कार्यालयको एउटा सानो सफाई कर्मचारीको काम दिएँ। धेरै महिना बिते, वान्सले त्यो सानो कामलाई अपमान ठानेनन्। उनी हरेक दिन एडिसनको कार्यशैलीलाई नजिकबाट निहाल्थे र सही मौकाको पर्खाइमा थिए। एक दिन एडिसनले एउटा नयाँ मेसिन आविष्कार गरे जसको नाम थियो एडिसन डिक्टेटिङ मेसिन। एडिसनका सेल्सम्यानहरूलाई लाग्यो कि यो मेसिन बजारमा बिक्नेवाला छैन, यो बेकार छ। तर वान्सले त्यहाँ एउटा ठूलो अवसर देखे। उनले एडिसन कहाँ गएर भने, यो मेसिन म बजारमा बेचेर देखाउँछु। एडिसनले उनलाई अनुमति दिए। वान्सले आफ्नो सम्पूर्ण ऊर्जा र इच्छाशक्ति लगाएर त्यो मेसिन यति धेरै बेचे कि एडिसन दङ्ग परे। त्यसपछि वान्सलाई एडिसनले आफ्नो वास्तविक बिजनेस पार्टनर बनाए। वान्सले करोडौँ रुपैयाँ कमाए र संसारलाई प्रमाणित गरिदिए कि मानिस साँच्चै सोचेर नै धनी बन्न सक्छ। नेपोलियनहिल भन्छन्, वान्स किन सफल भए? किनभने उनीसँग धनी बन्ने पहिलो स्तम्भ थियो। तर यो इच्छा केवल एउटा सामान्य चाहना वा विश मात्र थिएन। हामीमध्ये धेरैजना भन्छौँ, मलाई धनी बन्न मन छ, मलाई गाडी किन्न मन छ। यो केवल चाहना हो, यसले केही फरक पार्दैन। धनी बन्नका लागि तपाईँको इच्छामा एउटा जलन हुनुपर्छ, एउटा यस्तो बर्निङ डिजायर हुनुपर्छ जसका लागि तपाईँ आफ्ना पछाडिका सबै पुलहरू जलाउन तयार हुनुपर्छ। यसको अर्थ तपाईँसँग प्लान बी हुनु नै हुँदैन। कि त म यो काम पुरा गर्छु, कि त म प्रयास गर्दा गर्दै आफ्नो ज्यान दिन्छु। यो स्तरको दृढता आवश्यक छ। नेपोलियनहिलले आफ्नो पुस्तकमा यो इच्छालाई भौतिक सम्पत्तिमा बदल्नका लागि छवटा स्पष्ट व्यावहारिक कदमहरू बताएका छन्। यी 6 कदमहरूलाई ध्यान दिएर सुन्नुहोस् र आफ्नो दिमागमा अङ्कित गर्नुहोस्। पहिलो कदम, निश्चित रकम तय गर्नुहोस्। तपाईँको दिमागमा स्पष्ट हुनुपर्छ कि तपाईँलाई कति पैसा चाहिन्छ। मलाई धेरै पैसा चाहिन्छ भन्नु गलत हो। स्पष्ट भन्नुहोस्, मलाई 10 लाख, 1 करोड वा 10 करोड रुपैयाँ चाहिन्छ। हाम्रो अवचेतन मस्तिष्कले निश्चित अङ्कलाई मात्र बुझ्छ। दोस्रो कदम, के दिनुहुन्छ त्यो तय गर्नुहोस्। यो संसारमा सित्तैमा केही पनि पाइँदैन। त्यो पैसा पाउनका लागि तपाईँ बदलामा के दिन तयार हुनुहुन्छ? कति मेहनत, कति समय, कुन सिप वा कस्तो सेवा दिनुहुन्छ त्यो निश्चित गर्नुहोस्। तेस्रो कदम, निश्चित मिति तोक्नुहोस्। तपाईँ त्यो पैसा कुन मिति, कुन महिना र कुन वर्षसम्म कमाउन चाहनुहुन्छ एउटा अन्तिम समय सीमा तय गर्नुहोस्। बिना हेडलाइनको योजना केवल एउटा सपना मात्र हो। चौथो कदम, स्पष्ट योजना बनाउनुहोस्। त्यो पैसा कमाउनका लागि तपाईँको योजना के हो एउटा स्पष्ट रोडम्याप तयार गर्नुहोस् र तपाईँ तयार हुनुहुन्छ वा हुनुहुन्न तुरुन्तै त्यो योजनामा काम गर्न सुरु गरिहाल्नुहोस्। पाँचौँ कदम, यो सबै कुरालाई कागजमा लेख्नुहोस्। माथिका चारैवटा कुराहरू, कति पैसा चाहिने, बदलामा के दिने, कहिलेसम्म पाउने र योजना के हो, यसलाई एउटा पानामा स्पष्ट अक्षरमा लेख्नुहोस्। छैटौँ कदम, दिनमा 2 पटक पढ्नुहोस्। त्यो लेखिएको कागजलाई दिनमा 2 पटक, एक पटक बिहान उठ्ने बित्तिकै र अर्को पटक राति सुत्नुभन्दा ठिक अगाडि ठुलो स्वरमा पढ्नुहोस्। पढ्दै गर्दा महसुस गर्नुहोस्, दृश्यमा देख्नुहोस् कि त्यो पैसा तपाईँको हातमा आइसकेको छ। अब दोस्रो स्तम्भ आउँछ विश्वास।
नेपोलियनहिल भन्छन्, इच्छा मात्र भएर पुग्दैन। यदि तपाईँको मनभित्र कतै न कतै शङ्का छ भने तपाईँ कहिल्यै सफल हुन सक्नुहुन्न। विश्वास भनेको एउटा यस्तो मानसिक अवस्था हो जसले तपाईँको विचारलाई एउटा आध्यात्मिक शक्ति दिन्छ। जब तपाईँ आफ्नो योजनामा 100% विश्वास गर्नुहुन्छ, तब तपाईँको अवचेतन मस्तिष्कले ब्रह्माण्डका शक्तिहरूलाई आकर्षित गर्न थाल्छ। यसको एउटा उत्कृष्ट उदाहरण इतिहासबाट हेरौँ। महात्मा गान्धीसँग न त कुनै ठूलो सेना थियो, न त आधुनिक हतियार, न त धन दौलत, तर उनीसँग एउटा अटुट विश्वास थियो कि उनले भारतलाई स्वतन्त्र गराउन सक्छन्। उनको यही आन्तरिक विश्वासले करोडौँ मानिसहरूको मस्तिष्कमा एउटा साझा तरङ्ग पैदा गरिदियो र अन्ततः विश्वकै सबैभन्दा शक्तिशाली ब्रिटिस साम्राज्यलाई झुक्न बाध्य बनायो। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ वा नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले आफैमाथि विश्वास गर्नुहोस् कि तपाईँ त्यो लक्ष्य हासिल गर्न योग्य हुनुहुन्छ। यसपछि आउँछ तेस्रो स्तम्भ, आत्मसुझाव। हाम्रो मस्तिष्क एउटा उर्वर भूमि जस्तै हो। यदि तपाईँले यसमा राम्रो बिउ रोप्नु भएन भने यसमा झाडी र झारपातहरू आफै उम्रिन्छन्। आत्मसुझाव भनेको सचेत रूपमा आफ्नो मस्तिष्कमा सकारात्मक र ऊर्जावान विचारहरूको बिउ रोप्नु हो। हामी दिनभरि आफैसँग के कुरा गर्छौँ? म त गरिब छु, मेरो भाग्य नै खराब छ, मबाट यो काम हुनै सक्दैन, नेपालमा केही हुँदैन। जब तपाईँ यस्ता कुराहरू निरन्तर दोहोऱ्याउनुहुन्छ तब तपाईँको अवचेतन मस्तिष्कले त्यसलाई सत्य मानेर तपाईँको जीवनमा अझ बढी दुःख र असफलता ल्याइदिन्छ। यसको सट्टा तपाईँले आफ्नो मस्तिष्कलाई सकारात्मक आत्मसुझाव दिनुपर्छ। थोमस एडिसनले प्रत्येक असफलतापछि आफैलाई भन्थे, म असफल भएको होइन, मैले त 10,000 यस्ता तरिकाहरू पत्ता लगाएको छु जसले काम गर्दैन। यो मानसिकता नै आत्मसुझावको शक्ति हो। चौथो स्तम्भ हो विशेष ज्ञान। यहाँ नेपोलियनहिलले एउटा धेरै ठुलो भ्रमको पर्दाफास गरेका छन्। समाजमा भनिन्छ ज्ञान नै शक्ति हो, नलेज is the power. तर हिल भन्छन् यो पूर्ण सत्य होइन। ज्ञान केवल एउटा सम्भावित शक्ति, पोटेन्सियल पावर मात्र हो। यो तबसम्म वास्तविक शक्ति बन्दैन जबसम्म यसलाई एउटा निश्चित योजना र कार्यका माध्यमबाट सङ्गठित गरिँदैन। ज्ञान दुई प्रकारका हुन्छन्, सामान्य ज्ञान र विशेष ज्ञान। विश्वविद्यालयहरूमा पाइने सामान्य ज्ञानले मात्र मानिसलाई धनी बनाउँदैन। यदि त्यसो हुन्थ्यो भने कलेजका ठूला ठूला प्रोफेसरहरू संसारका सबैभन्दा धनी व्यक्ति हुने थिए। धनी बन्नका लागि तपाईलाई आफ्नो क्षेत्रको विशेष र व्यावहारिक ज्ञान चाहिन्छ। यस सन्दर्भमा हेनरी फोर्डको एउटा निकै रोचक केस स्टडी पुस्तकमा छ। एकपटक एउटा ठूलो अखबारले हेनरी फोर्डलाई अज्ञानी मूर्ख भन्दै लेख छाप्यो। फोर्डले रिसको झोकमा त्यो अखबारमाथि मुद्दा हालिदिए। अदालतमा अखबारका वकिलहरूले फोर्डलाई मूर्ख प्रमाणित गर्नका लागि धेरै सामान्य ज्ञानका प्रश्नहरू सोधे, जस्तै अमेरिकाको गृहयुद्ध कहिले भएको थियो, ब्रिटिस सेनामा कति सैनिक थिए। हेनरी फोर्ड यी प्रश्नहरूबाट दिक्क भए। उनले वकिलतर्फ औँला तेर्स्याउँदै भने, तपाईँले सोध्नुभएका यी वाहियात प्रश्नहरू जवाफ दिनका लागि मेरो टेबलमा धेरै बटनहरू छन्। मैले एउटा बटन थिचेँ भने मेरो कम्पनीका यस्ता विज्ञ व्यक्तिहरू मेरो अगाडि आउँछन् जसले तपाईँको जुनसुकै प्रश्नको जवाफ तुरुन्तै दिन सक्छन्। त्यसो भए म किन आफ्नो दिमागमा यस्ता फोहोर र अनावश्यक जानकारीहरू भरेर राखौँ, जब म आफ्नो दिमागलाई गाडी बनाउने र बेच्ने विशेष काममा लगाउन सक्छु। यो जवाफले पुरा अदालत स्तब्ध भयो। फोर्डसँग सामान्य ज्ञान नहोला, तर उनीसँग मानिसहरूलाई व्यवस्थापन गर्ने र आफ्नो लक्ष्य प्राप्त गर्ने विशेष ज्ञान थियो। नेपाली समाजमा पनि हामी देख्छौँ धेरै डिग्री लिएका युवाहरू बेरोजगार घुमिरहेका छन्, तर एउटा सानो प्राविधिक वा व्यावहारिक सिप सिकेको मान्छे महिनाको लाखौँ कमाइरहेको छ। त्यसैले आफ्नो क्षेत्रको विशेषज्ञ बन्नुहोस्। पाँचौँ स्तम्भ हो कल्पनाशीलता। नेपोलियनहिल भन्छन्, मानिसको मस्तिष्कले जे जति कुराको कल्पना गर्न सक्छ र विश्वास गर्न सक्छ त्यो सबै कुरा उसले हासिल गर्न सक्छ। कल्पनाशीलता भनेको त्यो कार्यशाला हो जहाँ मानिसका सबै योजनाहरू र इच्छाहरूलाई आकार दिइन्छ। हिलले कल्पनाशीलतालाई दुई भागमा बाँडेका छन्। सिन्थेटिक कल्पना, यसले पुरानै विचारहरू, योजनाहरू वा अवधारणाहरूलाई नयाँ तरिकाले जोड्ने काम गर्छ। जस्तै आजको समयमा उबर वा पठाउले के गरे? उनीहरूसँग आफ्नै गाडी थिएन, केवल प्रविधि र यातायातलाई नयाँ तरिकाले जोडिदिए। यो सिन्थेटिक कल्पना हो। सृजनात्मक कल्पना, यसले सिधै ब्रह्माण्डको असीमित स्रोत वा मानिसको अवचेतन मस्तिष्कबाट नयाँ र मौलिक विचारहरू प्राप्त गर्छ। संसारका महान आविष्कारकहरू, कला र साहित्य यसैको परिणाम हुन्। तपाईँ आफ्नो व्यवसाय वा करियरमा कसरी नयाँपन ल्याउन सक्नुहुन्छ? कल्पना गर्नुहोस्, आज नेपालका कुना काप्चामा रहेका अर्ग्यानिक उत्पादनहरूलाई कसरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिन्छ। जब तपाईँ यसरी सोच्न थाल्नुहुन्छ, तपाईँको कल्पनाशीलताले नयाँ बाटोहरू देखाउन थाल्छ। छैटौँ स्तम्भ हो सङ्गठित योजना। तपाईँसँग इच्छा छ, विश्वास छ, ज्ञान पनि छ, तर यदि तपाईँसँग एउटा स्पष्ट र सङ्गठित योजना छैन भने तपाईँको जहाज गन्तव्य बिनाको महासागरमा हराए जस्तै हुनेछ। कुनै पनि योजना बनाउँदा एक्लै सबै कुरा गर्न खोज्नु मूर्खता हो। यहाँ नेपोलियन हिलले मास्टर माइन्डको अवधारणा प्रस्तुत गरेका छन्। मास्टर माइन्ड भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूको एउटा यस्तो समूह हो जो एउटै निश्चित लक्ष्य प्राप्तिका लागि पूर्ण सद्भाव र एकताका साथ सँगै काम गर्छन्। जब दुईवटा मस्तिष्कहरू सँगै आउँछन् तब त्यहाँ तेस्रो अदृश्य मस्तिष्कको निर्माण हुन्छ जसमा असीमित शक्ति हुन्छ। एन्ड्रु कार्नेगी आफैले भनेका थिए कि उनी स्टिलको प्राविधिक काममा विज्ञ थिएनन्, तर उनको मास्टरमाइन्ड समूहमा संसारका उत्कृष्ट इन्जिनियर र सेल्सम्यानहरू थिए जसले उनलाई संसारकै धनी बनाए। सातौं स्तम्भ हो निर्णय। नेपोलियन हिलले 500 भन्दा बढी करोडपतिहरूको अध्ययन गर्दा एउटा साझा बानी पत्ता लगाए। सफल व्यक्तिहरू तुरुन्तै र दृढताका साथ निर्णय लिन्छन् र यदि त्यो निर्णय बदल्नु परेमा धेरै ढिलो र विचार पुर्याएर मात्र बदल्छन्। यसको विपरीत असफल व्यक्तिहरू निर्णय लिन धेरै समय लगाउँछन्, तर आफ्नो निर्णय बदल्न भने एक सेकेन्ड पनि लगाउँदैनन्। उनीहरू अरूको कुरा र हल्लाको पछाडि लागेर आफ्नो लक्ष्य तुरुन्तै बदल्छन्। निर्णय लिन नसक्नु अर्थात् ढिलासुस्ती सफलताको सबैभन्दा ठूलो शत्रु हो। नेपालमा धेरै युवाहरू भन्छन्, म व्यवसाय सुरु गर्छु, तर उनीहरू उपयुक्त समयको पर्खाइमा वर्षौं बिताइदिन्छन्। याद राख्नुहोस्, सही समय कहिल्यै आउँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट निर्णय लिएर अगाडि बढ्नुपर्छ। आठौँ स्तम्भ हो दृढता। दृढता भनेको तपाईँको इच्छा शक्तिको त्यो परीक्षा हो जहाँ तपाईँ असफल हुँदा पनि अगाडि बढिरहनुहुन्छ। नेपोलियन हिल भन्छन्, सफलताको बाटोमा असफलता अनिवार्य छ, तर धेरैजसो मानिसहरू पहिलो वा दोस्रो धक्का लाग्ने बित्तिकै मैदान छोडेर भाग्छन्। केवल केही व्यक्तिहरू मात्र यस्ता हुन्छन् जसले असफलतालाई एउटा पाठको रूपमा लिन्छन् र जित हासिल नगर्दासम्म लडिरहन्छन्। यसको सबैभन्दा उत्कृष्ट उदाहरण थोमस एडिसन हुन्, जसले बल्ब आविष्कार गर्नका लागि हजारौं पटक असफल प्रयास गरे, तर उनले कहिल्यै हिम्मत हारेनन्। अर्को उदाहरण हेनरी फोर्डको V8 इन्जिनको हो। फोर्डले आफ्ना इन्जिनियरहरूलाई एउटै ब्लकमा 8वटा सिलिन्डर भएको इन्जिन बनाउन आदेश दिए। इन्जिनियरहरूले 6 महिना मेहनत गरेर भने, सर यो असम्भव छ। फोर्डले भने, मलाई थाहा छैन, काम जारी राख, मलाई जुनसुकै हालतमा V8 engine चाहिन्छ। थप 6 महिना बित्यो, केही भएन, तर फोर्डको दृढताको अगाडि अन्तत प्रविधिले घुँडा टेक्यो र V8 engine तयार भयो। नेपाली परिवेशमा पनि यदि तपाईँ कुनै उद्यम गर्दै हुनुहुन्छ भने सुरुवाती घाटा वा समाजको गिल्लाबाट नडराउनुहोस्, दृढ रहनुहोस्, किनभने इतिहास दृढ रहनेहरूको मात्र लेखिन्छ। नवौं स्तम्भ हो मास्टर माइन्ड समूहको शक्ति, जसको बारेमा हामीले चर्चा गरिसक्यौँ। आफ्नो वरपरका मानिसहरूको छनौट सावधानीपूर्वक गर्नुहोस्। यदि तपाईँ 5जना अल्छी र नकारात्मक मानिसहरूको साथमा बस्नुहुन्छ भने छैटौँ अल्छी मानिस तपाईँ नै बन्नुहुनेछ। तर यदि तपाईँ 5जना ऊर्जावान, उद्यमी र सफल मानिसहरूको साथमा बस्नुहुन्छ भने छैटौँ सफल व्यक्ति तपाईँ बन्नुहुनेछ। दशौँ स्तम्भ हो कामुकताको रूपान्तरण। यो यस पुस्तकको सबैभन्दा गहिरो र मनोवैज्ञानिक अध्याय हो। नेपोलियन हिल भन्छन्, मानिसभित्र रहेको यौन ऊर्जा, सेक्स इनर्जी संसारकै सबैभन्दा शक्तिशाली र प्राकृतिक ऊर्जा हो। यो ऊर्जामा यति धेरै शक्ति हुन्छ कि यसले मानिसलाई असाधारण कल्पनाशीलता, साहस र इच्छा शक्ति प्रदान गर्छ। तर धेरैजसो मानिसहरूले यो ऊर्जालाई केवल शारीरिक सुख र सन्तुष्टिमा मात्र खर्च गर्छन्। सफल र महान व्यक्तिहरूले यो शक्तिशाली ऊर्जालाई नियन्त्रण गरेर यसलाई आफ्नो कला, व्यवसाय, लेखन वा रचनात्मक काममा रूपान्तरण गर्छन्। जब यो ऊर्जालाई सृजनात्मक काममा लगाइन्छ, तब मानिस एउटा साधारण व्यक्तिबाट प्रभावशाली बन्दछ। 11औं स्तम्भ हो अवचेतन मस्तिष्क। हाम्रो मस्तिष्कको 90% हिस्सा अवचेतन मस्तिष्कले ओगटेको हुन्छ। यो एउटा यस्तो शक्तिशाली कम्प्युटर हो जसले तपाईँको जीवनको हरेक गतिविधिलाई नियन्त्रण गर्छ। यसले तर्क गर्दैन, यसले केवल तपाईँको चेतन मस्तिष्कबाट आएका विचारहरूलाई सत्य मानेर स्वीकार गर्छ। यदि तपाईँले आफ्नो अवचेतन मस्तिष्कमा डर, चिन्ता, गरिबी र शङ्काको विचार पठाउनुभयो, यसले तपाईँको जीवनमा त्यही कुरा वास्तविक बनाइदिन्छ। तर यदि तपाईँले यसलाई सफलता, समृद्धि, स्वास्थ्य र खुसीको विचारले प्रोग्राम गर्नुभयो भने यसले तपाईँलाई सफलताको बाटोमा डोर्याउनेछ। त्यसैले राति सुत्नु अघि बिहान उठ्ने बित्तिकै आफ्नो दिमागलाई सकारात्मक विचार र कृतज्ञताले भर्नुहोस्। 12औं स्तम्भ हो मस्तिष्क। नेपोलियनहिल भन्छन्, हाम्रो मस्तिष्क एउटा ब्रोडकास्टिङ र रिसिभिङ स्टेसन जस्तै हो। जसरी एउटा रेडियोले निश्चित फ्रिक्वेन्सीको तरङ्गलाई समातेर सङ्गीत बजाउँछ, त्यसरी नै हाम्रो मस्तिष्कले पनि ब्रह्माण्डमा तैरिरहेका विचारका आकर्षित गर्छ र बाहिर फैलाउँछ। यदि तपाईँको विचारको फ्रिक्वेन्सी सकारात्मक छ भने तपाईँले सकारात्मक अवसरहरू र मानिसहरूलाई आफ्नो जीवनमा आकर्षित गर्नुहुनेछ। र 13औं तथा अन्तिम स्तम्भ हो छैटौँ इन्द्रिय, द सिक्स्थ सेन्स। यो सफलताको त्यो शिखर हो जहाँ पुगेपछि मानिसलाई आन्तरिक प्रेरणा वा गट फिलिङ आउन थाल्छ। यो छैटौँ इन्द्रिय तब मात्र सक्रिय हुन्छ जब तपाईँले अगाडिका 12वटा सिद्धान्तहरूलाई पूर्ण रूपमा आत्मसात गर्नुहुन्छ। यसले तपाईँलाई आउने खतराहरूबाट पहिले नै सतर्क गराउँछ र सही समयमा सही निर्णय लिन मद्दत गर्छ। पुस्तकको अन्त्यमा नेपोलियनहिलले सफलताको बाटोमा अवरोध पुर्याउने 6वटा मुख्य डरहरूको बारेमा सचेत गराएका छन्, जसलाई चिन्नु अत्यन्तै जरुरी छ। पहिलो डर हो गरिबीको डर, दोस्रो आलोचनाको डर, तेस्रो खराब स्वास्थ्य वा बिरामी हुने डर, चौथो कसैको माया गुम्ने डर, पाँचौँ बुढ्यौलीको डर र छैटौँ मृत्युको डर। हिल भन्छन्, यी 6वटा डरहरू केवल मानसिक अवस्था हुन्। यदि तपाईँले आफ्नो विचारमाथि नियन्त्रण राख्न सक्नुभयो भने यी डरहरू आफै हराएर जानेछन्। प्रिय श्रोता मित्र, आज हामीले नेपोलियनहिलको ऐतिहासिक कृति सोच्नुहोस् र धनी बन्नुहोस् को एउटा अद्भुत र गहिरो महायात्रा पूरा गरेका छौँ। यो पुस्तकले हामीलाई सिकाएको सबैभन्दा ठूलो सत्य के हो भने तपाईँको आजको परिस्थिति जस्तो सुकै किन नहोस्, तपाईँ इतिहासकै सबैभन्दा गरिब परिवारमा जन्मेको वा कैयौँ पटक असफल भएको किन नहोस्, तपाईँसँग आफ्नो भविष्य बदल्ने एउटा अचुक हतियार सधैँ साथमा छ र त्यो हो तपाईँको सोच। पैसा कमाउनु वा सफल हुनु कुनै संयोग होइन, यो त एउटा विज्ञान हो, एउटा नियम हो। यदि तपाईँले आफ्नो जीवनबाट ढिला सुस्तीलाई हटाएर आजै एउटा निश्चित लक्ष्य तय गर्नुभयो, आफैमाथि अटुट विश्वास राख्नुभयो र आफ्नो अवचेतन मस्तिष्कलाई समृद्धिको विचारले भर्नुभयो भने यो संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्ने छैन। अब ऐनाको अगाडि उभिएर आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के म जीवनभर अरूले लेखेको कथाको एउटा साधारण पात्र मात्र बनेर बस्ने हो कि आफ्नै हातले आफ्नो भाग्यको एउटा नयाँ र सुनौलो इतिहास लेख्ने हो? निर्णय तपाईँको हातमा छ, ढिला नगर्नुहोस्, किनभने समय कसैको लागि पर्खिँदैन। यदि तपाईँलाई आजको यो प्रस्तुतिले थोरै भए पनि ऊर्जा दिएको छ, तपाईँको सोच्ने तरिकामा परिवर्तन ल्याएको छ भने यो ज्ञानलाई केवल आफैसम्म सीमित नराख्नुहोस्। यसलाई आफ्ना साथीहरू, परिवार र प्रियजनहरूसँग साझा गर्नुहोस् ताकि हामी सँगै मिलेर एउटा समृद्ध र सकारात्मक समाजको निर्माण गर्न सकौँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को हप्ता फेरि यस्तै एउटा जीवन परिवर्तनकारी पुस्तकको सारका साथ भेट्नेछौँ। त्यतिन्जेलसम्म सकारात्मक सोच्नुहोस्, दृढ रहनुहोस् र अगाडि बढिरहनुहोस्। म अडियो दरबारबाट बिदा चाहन्छु। धन्यवाद। नमस्ते।